नमस्कार, welcome to my vlog. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज हामी त बिटा लगाउन आएको छु। अब बिटा बान्ने के अरे यो बिटो बाँध्न पर्ने भयो। घाम पनि लागिरहेछ, हल्का हल्का शीतल पनि भइरहेछ, घाम चर्केर चिटिक्क भइरहेछ। अब सबै नपाके भएर अलिक मात्रै काटेको छ, त्यही भएर अब यति बाँकी छ, थोरै काटेको छ। अब आज टिप्नु पर्यो। सबैजनालाई ह्याप्पी तिहार है साथी। अम्बो अनि ऊ देख्नु भन्दैन त बच्चा, फेरि डिलेट हान्थ्यो नि।
घामले हेर्नु नि
ल त साथी हो, ल ह्याप्पी तिहार है सबैजनालाई।
घामले। ल बान्ने म त।
अब काम गर्न पर्यो, अब सुरु। के म खेत देखाएको छैन, खेत देखाउन लागि मात्रै आएको जस्तो। कुरी मान्छे कोठामा बसेको मान्छेलाई जमजम भन्यो अनि उयो भाइ। अब धेरै त छैन, त्यही हो, 1-1.5 घन्टामा सिद्धिन्छ यो सिद्धाएपछि त। अब डिजा पुरा पुरा बाँध्न पऱ्यो, अब बाँध्नलाई सुरु गर्नु पऱ्यो। अन्त साथी हो, टिप पारेर बसिसक्यो, त्यता हेरेर बसिरहेछ। ल त अब त्यो अहिले यहाँसम्म बाँधिसक्यो, अब झार्न पऱ्यो माथिसम्म पुगेर। हट्ट। अब बिटो बोक्छ अब। उफ, गर्मी। घामले चिरिक्क हेट, यस्तो चर्को घाम लागिरहेछ। उफ, ल बल्ल यति झारिसक्यो, अझ पनि बाँकी छ, आधी जति भयो। आमामा हेरौँ त पसिना खलखल्ली, गाह्रो छ हो, गाह्रो छ। अब धेरै छैन, थोरै मात्रै बाँकी छ, थोरै काटेको थियो त्यही भएर। आमामा गर्मीले त यहाँ मर्न लागिसक्यो, लास्टै गर्मी छ यहाँ, पसिना खलखल भइरहेको है। बट यति साह्रो गर्मी छ यहाँ।
फोहोर लास्टै भद्र पोहोर भइरहेछ, अहिले पछि सफा गर्नु पऱ्यो। अब एक गरा मात्रै बाँकी छ, अरू सिद्धिसक्यो। अरू पनि धेरै गर्मी भयो, घाम यति साह्रो चर्को छ, अरूहरूले कसरी बाहिर घाममा काम गर्न सक्छ होला। म त अहिले म धेरै वर्षपछि बल्ल मैले आज काम गर्दैछु। यस्तो अब हिजो पहिला पहिला गाउँघरमा हुँदा चाहिँ काम गर्थेँ, अहिले काठमाडौँ बसेपछि म त्यति काम चाहिँ गरेको थिएन। आज धेरै वर्ष भनौँ न कति कम्ती 4-5 वर्षपछि भयो होला, 4-5 वर्षपछि होला मैले यो के अरे खेतमा चाहिँ यो धान बिटो लगाएको चाहिँ, नभए त मैले धेरै भइसकेको थियो कि। अब गाउँघरमा बस्ने बेला त मेलापात गर्नु पर्थ्यो, अनि त्यति मेलापात हुँदैन थियो। धन्न यति पाकेको भएर अहिले यति काटेर आज बिटा लगाउँदैछु। ल त साथी हो, अब एकछिनपछि सिद्धिन्छ। केटाहरू ओसार्ने हो, म चाहिँ यहाँ बसेर झार्ने हो। लास्टै गर्मी छ आमामा, पासिने कि गर्मीले। ल ल्यायो केटाले भारी टक ल। यस्तो है गर्मीले त बिहान बेलुका चिसोमा अति चिसो छ, अहिले पुरा टुसारो चाहिँ पऱ्यो भने शीत छपक्क हुन्छ। दिउँसो त लास्टै गर्मी। यस्तो ऊ त्यो तल पोखरीमा गएर झम्म हाम फालाउने हो त कि त्यहाँ त्यो त्यही पोखरीमा गएर यो पोखरीमा गएर सक्ल्याक्क लगाएर होइन झम्म लगाएर। औ यो माछा पोखरी त माछा पाल्ने पोखरी हो, यहाँ पुरा बालै बालो होला, डुब्न पनि बेर लाग्दैन त्यहाँ त्यस्तोमा त। ल साथी हो, फाइनल्ली धान पनि झारिसक्यो। धान पनि झारिसक्यो। अब यहाँ कति आउने हो, 20 मुरी आउँछ कि हो। त्यति धानै भएन छ यसपालि, पानी लाउन नपाएर। यति घाम यति चर्को छ कि एकनासकै छ, पुरा पसिनाले त मान्छे नै सिद्धिला जस्तो भइसकेको छ। तराईमा बसेर त तराईमा जति नै गर्मी छ। ल त अब साथी हो, अब यो टिप्नु पऱ्यो। अब यतिकै भयो। पराल धानभन्दा बढी पराल छ, धान चाहिँ यति छ जम्मा। ल त साथी हो, अब धान टिप्नु पऱ्यो, अब सुरु गर्नु पऱ्यो। ए धान पनि टिपिसक्यो। 20 मुरी भनेको 3 मुरी जति आयो। 3 मुरी पनि के भनौँ, 2.5 मुरी। अब काम धाम सिद्धिसक्यो, अब नुहाइधुवाइ गर्नुपर्छ। अब तिहार लाग्यो, अब के अरे ह्याप्पी तिहार कि चिसो बिहार रे, चिसो बिहार। अब सिद्धिसक्यो। कतिजना आउनुभएछ तपाईँहरू त?
ए म त बुढीको मोटरसाइकलमा
ओहो, सुहाना कि सुमाना रे?
छुमाना।
सुमाना पनि ल मामा घर। अब कहिले जाने काठमाडौँ?
तिहारपछि, तिहारपछि भन्न ठुलोबाउलाई।
तिहारपछि।
तिहारपछि जाने? मलाई चिन्छ?
चिन्छ भन्न एन्जिलाको बाउ है, ठुलोबाबा है।
चिन्दो रहेछ।
बोल्छ नि कस्तो मजासँग बोल्छ।
गाउँमा रमाइलो कि काठमाडौँ?
कहिले आयो भने का अस्ति मैले कहिले आयो भनेको, आज के भन्छ, कोसँग आयो भने ठुलोबाबासँग आयो भने, अनि ठुलोबाबासँग आयो भने अनि एन्जिलाले भाइ पखारे हो भनेर सोधिरहने।
3000।
गाउँमा रमाइलो कि काठमाडौँमा रमाइलो दा?
कति कति हो के के खान जाने रे?
काठमाडौँमा
अँ
काठमाडौँमै रमाइलो? काठमाडौँ रमाइलो भनेर यतै रमाइलो?
भएर सबै लिएर जाने रे। यसलाई त यो त काठमाडौँ गइहाल्छ, मलाई लिएर जाने भनेको।
ए
यसो साटो मलाई लिएर जाने भनेको।
हेर यस्तो गर्मी छ
यसलाई त दिनु पऱ्यो नि त नि।
के,
कसलाई
यसलाई चाहिँ 300 भागमा आउँछ कि रे,
यस्तो
अनि त्यो
300 दिनु
गर्मी छ।
पनि ऊ खाजा पैसा ऊ त काठमाडौँ गइहाल्छ है मोटु।
पायो भने
ए सुमना है।
ल आधी त काट्यो, आधी बाँकी नै छ।
यसको बाटो मलाई लिएर जानु भनेर है, यसो साटो।
ए।
ल त साथी हो, अब नुहाइधुवाइ गर्नुपर्छ। अब आजको काम यति नै हो। अब तपाईँहरूले एनआरबी भ्लग हेर्नु भएको छ हेर्नु र लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँ पासिएर मनलाई यतातिर यता गर्मी पसिना, धेरै वर्षपछि काम गरेपछि यस्तै हुन्छ। ल त साथी हो, आजको लागि भिडियो यति नै है। ल सबैलाई बाई बाई, ह्याप्पी तिहार, चिसो बिहार,